लेभलसँग के लेभलको अथोरिटी मात्र होइन कि अहिलेसम्म हामीले हाइड्रो सेक्टरमा गरेको मिस्टेक्सहरू, यो अन्धाधुन हाइड्रो बनाउँदाखेरि मल्टिपल एस्पेक्ट टुरिज्ममा इम्प्याक्ट परेको छ।
नेपालको विशेष गरी हाम्रो संविधानको स्पिरिट बमोजिम नै निजी क्षेत्रलाई हामीले अस्वीकार गर्न सक्दैनौँ, निजीको सहभागितालाई प्रमोट गर्ने कुरा।
निजीले उत्पादन गर्ने भए कि निजी उन्मुख भनेर संविधान संशोधन गर्नु पर्यो।
यो अनबन्डलिङ रिपोर्टको एउटा यति मेगावाटसम्म लोकललाई, यतिसम्म यति प्रदेशलाई भन्ने त्यो एउटा जुन अनबन्डलिङ रिपोर्टको इम्प्लिमेन्टेसन छ।
विद्युत ऐन 2049 का सबल पक्षहरूलाई यसले ग्रहण गर्नुपर्छ, त्यसका दुर्बल पक्षहरूलाई छोडेर यसलाई व्यवस्थित गरेर आउनु पर्थ्यो। कतिपय कुरा यसमा ग्याप छ, हामीले त्यति बेला नै भनेका थियौँ।
समाजवाद उन्मुख भनेपछि सरकारको स्वामित्व बढ्ने हो। अहिले हाम्रो देशको बिजुली उत्पादन 80% चाहिँ निजीले उत्पादन गर्ने रहेछ।
प्राइभेटाइज त गर्ने हो, तर अन्धाधुन प्राइभेटाइज गरेर जुन तरिकाले हामीले मिस्टेकहरू गरेका छौँ त्यही मिस्टेक्सहरू हामीले डाउनस्ट्रिम फ्लो गर्नलाई चाहिँ नगरौँ।
हामीले यो विधेयक ल्याउँदै गर्दा हुन त हामीले संसदमा सैद्धान्तिक छलफलको क्रममा पनि भनेका थियौँ।
यसले त्यो संविधानको समाजवाद उन्मुखलाई यसले समेटेको छैन।
यो प्राइभेटाइज त गर्ने हो, तर अन्धाधुन प्राइभेटाइज गरेर जुन तरिकाले हामीले मिस्टेकहरू गरेका छौँ त्यही मिस्टेक्सहरू हामीले डाउनस्ट्रिम फ्लो गर्नलाई चाहिँ नगरौँ। यो अनबन्डलिङ रिपोर्टको एउटा यति मेगावाटसम्म लोकललाई, यतिसम्म यति प्रदेशलाई भन्ने त्यो एउटा जुन अनबन्डलिङ रिपोर्टको इम्प्लिमेन्टेसन छ त्यसैको लागि मात्रै चाहिँ नि यो कुन लेभलसँग के लेभलको अथोरिटी मात्र होइन कि अहिलेसम्म हामीले हाइड्रो सेक्टरमा गरेको मिस्टेक्सहरू, यो अन्धाधुन हाइड्रो बनाउँदाखेरि मल्टिपल एस्पेक्ट टुरिज्ममा इम्प्याक्ट परेको छ, हाम्रो जलवायु परिवर्तनमा जुन इम्प्याक्ट पर्छ त्यो नगरिकन यो माथिको मिस्टेक तलसम्म डाउनस्ट्रिम फ्लो हुने जुन छ प्रविधि त्यसलाई चाहिँ रोक्नको लागि धेरैवटा सैद्धान्तिक रूपमा नै यो समितिले छलफल गरोस् भनेर म राख्न पनि चाहन्छु। हामीले यो अनबन्डलिङ रिपोर्टको अनुसार यतिदेखि यति मेगावाट लोकल स्थानीयलाई, त्यति यतिदेखि यति प्रदेशलाई, यतिदेखि यति सङ्घलाई भन्दै गर्दाखेरि त्यो खोलाबाट निस्किने अप्टिमल इलेक्ट्रिसिटी कति हो त्यसको अध्ययनै नगरिकन यतिदेखि यति मात्रै भनेर गर्दाखेरि हाम्रो जलस्रोतको पर्याप्त युटिलाइजेसन हुँदैन। एकदम महत्त्वपूर्ण कुरा, हामीसँग भएको र जुन खोलाहरूमा हामीले बनाउन सक्छौँ त्यसको अप्टिमल युटिलाइजेसन नहुने हो भने चाहिँ नि यो just for the sake of यो के भन्छ स्थानीय र प्रदेशलाई हामीले दियौँ नि अधिकार भनेर हाम्रो देशको जलस्रोतको चाहिँ नि पर्याप्त युटिलाइजेसन नहुने एकदम ठुलो रिस्क छ। यसमा समितिले गहन अध्ययन गरोस् पहिलो। दोस्रो, हुन त हाम्रो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीज्यूले क्लाइमेट चेन्जको बारेमा, जलवायु परिवर्तनको बारेमा ठाउँ ठाउँमा बोल्दै हिँड्नुहुन्छ, क्षतिपूर्ति चाहियो भन्दै हिँड्नुहुन्छ होइन, तर हाम्रो कानुन चाहिँ नि यो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो नदी नालाहरूमा कस्तो इम्प्याक्ट पर्छ। हामीले त यो विद्युत भनेका छौँ नि, विद्युत भनेको जहिले हाइड्रो मात्रै हुँदैन, विद्युत त सोलरबाट पनि निस्किन्छ, अरू अरू स्रोतबाट पनि निस्किन्छ। कोचिनको एउटा एन्टायर मिडियम साइजको एयरपोर्ट सोलरले पावर्ड छ। मलाई लाग्छ त्यो विश्वको पहिलो एयरपोर्ट हो, मिडियम साइज एयरपोर्ट जुन सोलरले कम्प्लिटली पावर्ड छ। पहिलाको जस्तो अवस्था होइन जहाँ त्यो सोलर प्यानलहरू एकदम महँगो हुन्छ, ब्याट्री एकदम महँगो, त्यो अवस्था अहिले छैन, अझ झन् घट्दै गइरहेछ। भनेपछि यदि हामीले जलवायु परिवर्तनको रूपमा यो भाषणमा मात्र सीमित नराख्ने हो भने नेपालको एनर्जी सेक्युरिटीको लागि हामीले के गर्छौँ, यस्ता विधेयकहरूमा चाहिँ नि छलफल गर्नुपर्छ भनेर मैले राख्न चाहेँ। त्यस्तै अर्को एउटा एनर्जी सोर्स हाइड्रोजन फ्युल्सको छ, हाइड्रोजन सेल्सहरूको। हामीले पत्र पत्रिकामा पढ्छौँ केयुमा हाइड्रोजन कार चलायो भनेर रिबन काट्न जान्छौँ, अनि यसको सोच परिकल्पनै नगर्ने हुन्छ विद्युत हामीले नेपालको एनर्जी सेक्टरको बारेमा कुरा गर्दाखेरि। त्यसकारण यो विधेयकमा चाहिँ नि मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि यो हाइड्रोजन सेल, यो सोलरको इत्यादिलाई पनि मध्यनजर गरेर नेपालको एनर्जी सेक्युरिटीलाई कसरी हामीले सुरक्षित गर्न सक्छौँ, 30 वर्षपछि हाम्रोमा लोड सेडिङ नहोस् होइन, जलवायुले गर्दाखेरि हाम्रो हाइड्रोहरूमा इम्प्याक्ट भएर गर्दाखेरि जुन इलेक्ट्रिसिटी हाम्रोमा जेनेरेट हुन्छ त्यो कम नहोस् भन्नको लागि होलिस्टिक रूपमा सोच्नलाई मैले रिक्वेस्ट गरेँ। त्यही अनुसार त्यस्तो खाले टेक्नोलोजी इम्पोर्ट, नयाँ नयाँ जुन तरिकाले एनर्जी प्रड्युस हुन्छ त्यसमा टेक्नोलोजी इम्पोर्ट गर्नको लागि के गर्न सकिन्छ, यसमा पनि फर्स्टमा चाहिँ नि मैले यो सैद्धान्तिक रूपमा राखेँ। त्यसपछि अर्को हामीले अहिले त हाम्रो one of the major generating भनेको हाइड्रो पावर नै हो होइन, पानीको एनर्जी युज गर्ने। र प्राइभेट सेक्टरसँगको प्राइभेट सेक्टरलाई यो हाइड्रो ओपन गर्ने हाम्रो श्रद्धेय शैलजा आचार्यलाई सम्झिनै पर्छ। उहाँले जुन ओपन गर्नुभयो त्यसले गर्दाखेरि हाइड्रो सेक्टरमा धेरै हाम्रो अहिलेको जुन यो एनर्जी उत्पादन भइरहेछ त्यसको युटिलाइजेसन र प्राइभेट सेक्टरले रिस्क लिने भएको छ। तर यो प्राइभेट सेक्टरलाई मैले अघि पनि भने प्राइभेट सेक्टरलाई हेर्ने तरिका चाहिँ नेपाल सरकारको एकदम गलत छ। यो यसले के भन्छ प्रफिट मात्रै बनाउँछ, प्रफिट बनाउनु भनेको नै गलत हो भनेर जुन तरिकाले सोचिन्छ त्यो एकदम गलत छ। र त्यसलाई राम्रो रूपमा नहेरेकोले मैले अघि पनि भने जुन तरिकाले प्राइभेट सेक्टरलाई रङ इन्सेन्टिभाइज, पर्भर्स इन्सेन्टिभ दिएको छ, हाम्रोमा त एउटा छ झोलामा खोला भन्ने, त्यो समस्या चाहिँ नि हामीले टेक केयरै गरेका छैनौँ। किनभने हामीले प्राइभेटाइजेसन भन्यो, प्राइभेटाइजेसन भनेको त्यो छाडा अर्थतन्त्र होइन, रेगुलेटेड हुनु पर्यो र इन्सेन्टिभ कसरी गर्ने, कुन कुरालाई प्रोत्साहन गर्ने, कुन कुरालाई प्रोत्साहन गर्ने, त्यो हामीले ध्यानै दिएका छैनौँ। हाम्रो अहिले हाइड्रोमा हेर्ने हो भने यो तिन किसिमको के भन्छ हाइड्रोमा काम गर्ने मान्छेहरू छन् भनेर भन्छन् होइन जेनेरेसनमा। एउटा चाहिँ नि लङ टर्म भ्यूमा राम्रो हाइड्रो बनाऊ, एकदम पक्काको बनाऊ भनेर काम गर्ने मान्छेहरू छन्। अर्को एउटा चाहिँ नि डेभलप गर्ने एडमिनिस्ट्रेटिभ ह्यासल, मैले मान्छेहरू चिनेको छु, एडमिनिस्ट्रेटिभ ह्यासल म लिइदिन्छु अनि बनाएर आइपिओ गरेर एक्जिट गरिदिइहालेँ होइन फाइदा लिएर। र तेस्रो छ जुन चाहिँ नि लिटरली झोलामा खोला लिएर हिँड्नेहरू। यो तिनवटा किसिमको प्राइभेट सेक्टरको जुन इन्गेजमेन्ट छ, हामीलाई चाहिएको त लङ टर्म इन्भेस्टमेन्ट र लङ टर्म रूपमा यसले के भन्छ उनीहरूको प्राइभेट सेक्टरको इन्सेन्टिभ र पब्लिक इन्सेन्टिभ अलाइन गरेर हिँड्नुपर्ने हो। भनेपछि हामीले यसमा मिहिन रूपमा विश्लेषण नगर्ने हो भने चाहिँ नि हामीले, मैले अघि पनि भने पहिला केन्द्रले सङ्घले गर्थ्यो झोलामा खोला, अहिले चाहिँ नि त्यही खालको सोच हामीले तल्लो लोकल लेभलमा पनि झोलामा खोला लगिदिन्छौँ। त्यसकारण एडमिनिस्ट्रेटिभ रूपमा अघि अशोकजीले प्रस्तुत पनि गरिसक्नुभयो, धेरैवटा कुरा समस्याजन्य छ, त्यसमा मैले ध्यान आकर्षण पनि गराउन चाहेँ। एउटा फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हामीले लाइसेन्सिङ दिने भन्छौँ होइन, पब्लिकली आइडेन्टिफाई गर्ने, तर त्यो बास्केट केस त्यो कुन कुन खोलामा चाहिँ हामीले ओपन गर्छौँ त्यसको फर्स्ट इन्फर्मेसन कोसँग हुन्छ त, कोसँग त्यो अनफेयर एडभान्टेज भएर कसले चाहिँ अप्लाई गर्छ त होइन। यो एडमिनिस्ट्रेटिभ ह्यासल जति गाह्रो हुन्छ त्यति नै यो बिचौलियाहरूले खेल्ने ठाउँ हुन्छ र अनफर्चुनेटली सबै प्राइभेट सेक्टरलाई बिचौलियाको नामाकरण अहिलेसम्म गरिएको छ, जुन एकदम त्रुटिपूर्ण छ भनेर मैले भन्न पनि चाहेँ। त्यसकारण यो विधेयकमा काम गर्दै गर्दाखेरि मैले यो टेक्निकल मान्छेहरूसँग कुरा गर्ने छँदैछ, तर एडमिनिस्ट्रेटिभ मान्छेहरूसँग पनि कुरा गरेर र लङ टर्म हाइड्रोमा पोटेन्सियल लिएर इन्भेस्ट गर्ने, रिस्क लिने मान्छेहरूसँग सेपरेटली बसेर चाहिँ नि के गरेर नेगेटिभ पर्भर्स इन्सेन्टिभहरू हटाउन सकिन्छ त्यसमा पनि समितिले एउटा क्लियर धारणा बनाएर अगाडि बढ्नुपर्छ भनेर मैले राखेँ। त्यसपछि यो जुन यो पनि सैद्धान्तिक रूपमै म भन्न चाहन्छु, अहिलेसम्म हामीले जेनेरेसनको पार्टमा मात्र प्राइभेट सेक्टरलाई इन्गेज गरेका छौँ। हामीले ट्रान्समिसनमा it is still a monopoly होइन, यसमा पनि प्राइभेट सेक्टरको इन्गेजमेन्ट गरेर हाम्रो, किनभने हाइड्रोमा हाम्रो सबभन्दा मेजर समस्या भनेको ट्रान्समिसन लाइनको हो। यदि ट्रान्समिसन लाइनमा पनि रिस्क टेकिङ र कन्ट्रोल रिस्क टेकिङ हामीले ओपन गऱ्यौँ भने हाम्रो उत्पादन र वितरण अझ एक्सपिडाइट हुन्छ भनेर पनि मैले राख्न चाहेँ। त्यसपछि जुन यो यति वर्षपछि चाहिँ नि यता सरकारमा आउँछ भनेको थियो, यो किनभने यो मेरो समितिमा भएको एनसेल एनटिसी यसमा पनि यो समस्या आइसक्यो होइन। यसको प्रावधान चाहिँ के हुन्छ त, सरकारमा आउने भनेको कसरी चलाउने त्यसको, किनभने प्राइभेट सेक्टरले दिने स्यालेरीहरू त गभर्मेन्ट सेक्टरसँगको म्याच मेल खाँदैन, कसरी गर्ने कि हामीले यो गर्ने त भन्छौँ, कसरी गर्ने, यसमा चाहिँ नि क्लियरली डिफाइन हुनुपर्छ र त्यो क्ल्यारिटी दिनुपर्छ भनेर मैले राख्न चाहेँ। त्यसपछि अघि अलिकति त आइसक्यो, एक्ज्याक्टली हामीले दफा नै थपेका छौँ। हाइड्रोमा इन्भेस्टमेन्टको लागि हाम्रो डायस्पोरा कम्युनिटी र हाम्रो गल्फमा यी ठाउँमा मलेसियाहरूमा जाने हाम्रा श्रमिक वर्गहरूलाई चाहिँ नि पहिलो प्राथमिकतामा राखेर उहाँहरूले इन्भेस्टमेन्ट गर्न पाउनुपर्छ भनेर, र हामीले जहिले पनि यो एडिबी अरूहरूको पैसा ऋण लिएर चाहिँ नि बनाउँछौँ, आफ्नै नेपालीहरूसँग ऋण लिएर, ताकि त्यसमा ओनरसिप पनि होस्। त्यसकारण चाहिँ नि हाम्रा श्रमिक वर्गहरू जो विदेशमा गएर काम गर्छन् र रेमिटेन्स पठाउँछन् उहाँहरूलाई पहिलो प्राथमिकता दिउँ। त्यसपछि हाम्रो नन रेजिडेन्ट नेपालीहरू जुन नेपाली मूलका मान्छेहरू छन् उहाँहरूलाई प्राथमिकतामा राखेर यो उहाँहरू के भन्छ यो विदेशी सहायता भन्दा पनि उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गरौँ भनेर पनि यो पार्टीको धारणा छ। त्यसपछि अर्को हामीले हाइड्रोको कुरा गर्दै गर्दाखेरि हाइड्रो पावर बिल्ड गर्दाखेरि पहिलोचोटि कन्स्ट्रक्सन फेजमा पिक इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, त्यसपछि त इन्जिनियर्स र फ्यु एकदम थोरै हाई स्किल वर्कर्सहरू मात्रै त्यहाँ चाहिन्छ। तर यो खोलामा कम्पिट गर्ने हाइड्रो मात्र होइन, टुरिज्म सेक्टर पनि छ, एडभेन्चर टुरिज्म, तपाईँको राफ्टिङ, कायाकिङहरू, उहाँहरूले चाहिँ नि जहिले पनि उहाँहरूले जब क्रिएट गर्ने भनेको त उहाँहरूले लो स्किललाई पनि क्रिएट गर्छ, टेक्निकल स्किललाई पनि क्रिएट गर्छ। त्यसकारण मैले सभापतिज्यूलाई के अनुरोध गर्न चाहेँ भन्दाखेरि तपाईँले हाइड्रोको यो समितिले हाइड्रोको टेक्निकल विश्लेषकहरू मात्र होइन कि तपाईँको एडभेन्चर टुरिज्ममा काम गर्ने साथीहरूलाई पनि बोलाएर एकताली छलफल गर्नुहोला भनेर मैले साँच्चै अनुरोध गरेँ। टुरिज्ममा धेरै एउटा टुरिस्टले 8 जना नेपालीलाई त्यो के भन्छ जब दिन्छ भनेपछि हामीले यो हाम्रो सिद्धान्त त पनि कुन वर्गलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्ने पनि कुरा आउँछ। टुरिज्मले बढी यो लो स्किल्ड ह्युमन रिसोर्सको उपयोग गर्छ भने हाइड्रोले पहिलोचोटि चाहिँ नि पिक गर्छ, त्यसपछि गर्दैन। त्यसकारण हाम्रो एकजना दाई हुनुहुन्छ, मेघ दाई, उहाँ जहिले पनि सेभ कर्णाली भनेर वर्षौँदेखि क्याम्पेन गर्दै हुनुहुन्छ, उहाँ एडभेन्चर टुरिज्ममा हुनुहुन्छ र त्यो जब क्रिएसनको पर्सपेक्टिभले चाहिँ नि टुरिज्म सेक्टरले मैले अघि पनि भने श्रमिक वर्गलाई प्रोटेक्ट गर्छ, हाइड्रोले एकचोटि गर्छ त्यसपछि गर्दैन। त्यसकारण कुन नदीमा चाहिँ एडभेन्चर टुरिज्म दिने हो त्यो त सर्वेइङ प्रस्पेक्टिङ त नेपाल सरकारले गर्नु पर्यो। जहिले पनि यो झोलामा खोला लिएर दिने हो भने त कहिले पनि एडभेन्चर टुरिज्मले प्रपर इन्भेस्टमेन्ट गर्दै गर्दैन भनेर पनि मैले यो राख्न चाहेँ। त्यसपछि अर्को प्राइभेट सेक्टरलाई नै सपोर्ट गर्नुपर्ने एउटा प्रावधान जुन यो विधेयकमा एकदम अपोजिट डिरेक्सनमा गएको छैन। यो जो आज हामीलाई यो चिया खुवायो यो चाहिँ नि बजारमा किन्ने हो भने 5 रुपियाँ पर टी ब्यागमा पाउने, अनि नेपाल सरकारले किन्दाखेरि चाहिँ नि 15 रुपियाँमा लाउँछ किन्छ भने त त्यो 10 रुपियाँ भ्रष्टाचार हो। प्रतिस्पर्धा नगरिकन केही सामान किनिन्छ भने त त्यो सरासर भ्रष्टाचार हो। त्यस्तो प्रावधान यो विधेयकमा आयो कसरी भनेर चाहिँ नि मैले यसमा संशोधन मात्र होइन कि यसमा त खोज तलासै हुनुपर्छ। प्रतिस्पर्धा नगरिकन यदि केही काम नेपाल सरकारले गर्छु भन्यो भने त त्यो त ट्याक्स पेयर्सको पब्लिक पैसा, हाम्रो करको पैसाको दुरुपयोग हो। त्यसकारण यो संशोधन मार्फत यो चेन्ज गर्ने छँदैछ, तर यो आयो कसरी, यो किन आयो भनेर चाहिँ नि खोज तलास हुनुपर्छ भनेर पनि मैले समितिमा राख्न चाहेँ। यसमा शिक्षाको राम्ररी जोडिएको छैन। यसमा चाहिँ नि हाइड्रो जहाँ भयो त्यो जुन जुन भूगोलमा यो हाइड्रो पावर बनाइन्छ त्यो भूगोललाई मात्र केन्द्रित गरेर त्यहाँ सिप शिक्षाहरूको कुरा राखिएको छ। यसमा चाहिँ नि मैले एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छु। असार 20 गते जस्तो लाग्छ, तत्कालीन हाम्रो ऊर्जा मन्त्री र म शिक्षा मन्त्रालयसम्म हामीले एउटा एमओयु गरेका थियौँ। किनभने एउटा ट्रान्समिसन लाइनमा हामीले यो कन्स्ट्रक्सनको फेजमा ट्रान्समिसन लाइन बिसाउँदै गर्दाखेरि यो म माननीय शक्ति बस्नेतज्यूलाई पनि आफ्नो एक्सपिरियन्स भनिदिन अनुरोध गर्छु। 500 जना काम गरिरहेको थिए, एकजना पनि नेपाली थिएन। अनि हाम्रो हाइड्रो पनि बनाउने भन्ने रोजगार सृजना, तर नेपालीको लागि त रोजगार भएन नि त्यो। त्यसकारण यो पर्सपेक्टिभबाट चाहिँ नि हामीले एउटा एमओयु गरेका थियौँ जसमा चाहिँ नि सिटिभिटीले त्यो प्रशिक्षकहरूलाई जोसुकैले हाइड्रो डेभलप गर्यो हरेक परियोजनामा नेपालीहरूलाई चाहिँ नि अप्रेन्टिससिप मार्फत त्यो ह्युमन रिसोर्स पाइपलाइन बनाउने, ताकि नेपालीहरूले त्यसमा जागिर पाओस्, त्यो काम गर्ने मौका पाओस्। काम यो साँच्चै पढ्दै सिक्दैको अवधारणा चाहिँ त्यहाँ हुन्छ। हामीले हरेक कुरा जुन हामीले प्रोक्योर गर्छौँ, नेपाल सरकारले बनाउँछौँ, हरेक परियोजनामा अप्रेन्टिससिप मोडल मार्फत पढ्दै सिक्दै यो अवधारणा उहाँहरूले त्यति काम गरेपछि एउटा सिप स्पेसिफिकली लर्निङ बेस्ड आउटकम भएपछि उहाँहरूले सर्टिफिकेट पनि पाओस्, तर त्यो काम गर्दै गर्दाखेरि उहाँले कमाओस् पनि। र नेपालकै परियोजनाहरूमा चाहिँ नि उहाँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। यो राखेन भने हाइड्रो बनाउने मात्र भएर भएन नि, ह्युमन रिसोर्स कहाँबाट आउँछ, यतिकै त बन्दैन कागजमा लेख्दैमा। त्यसकारण यसमा एउटा होलिस्टिक अप्रोच हुनुपर्छ। यो छुटेको छ र इन ट्रु सेन्स पढ्दै कमाउँदै यसरी मात्र लागू हुन्छ भनेर मैले अनुरोध गर्न चाहेँ। र हाम्रा धेरै नेपाली श्रमिकहरू इन्डियामा 10,000 आइसी भन्दा कमको लागि जान्छन्। 10,000 आइसी त उहाँहरूले यो परियोजनामा काम गर्दै पढ्दै कमाउँदै उहाँले कमाउन सक्नुहुन्छ। यसको लागि मैले स्ट्रङली पोइन्ट राखेँ। यो म समितिलाई भन्न चाहन्छु, त्यो परियोजनाहरूमा अलिकति पनि स्किल रिसोर्समा नेपालीहरूले काम पाइरहेको छैनन्, गरिरहेको छैनन्। त्यसैले प्राथमिकतामा चाहिँ नि प्रोक्योरमेन्ट गर्दाखेरि नै यो ऐनमै लेखेर जाउँ भनेर मैले राख्न चाहेँ। त्यसपछि अर्को एउटा सैद्धान्तिक रूपमा हामीले गर्नुपर्ने कुरा चाहिँ नि अब कतिवटा कुरा चाहिँ नि यो निर्वाचित सांसदहरूलाई पनि यहाँ राखौँ त्यहाँ राखौँ भन्छौँ, पोलिटिसियन्सले टेक्निकल लाइनमा गएर काम गर्ने हुन्छ जस्तो त मलाई पटक्कै लाग्दैन होइन, किनभने हाम्रो देशमा इन्साइडर ट्रेडिङको लागि स्ट्रङ प्रावधान छैन। यो धितोपत्र बोर्ड आउँदाखेरि पनि यो पब्लिक अफिस होल्डरहरूले यो सेयर किनबेच गर्नुभन्दा पनि म्युचुअल फन्डको अवधारणा हुनुपर्छ ताकि इन्साइडर ट्रेडिङ अरूभन्दा त बढी इन्फर्मेसन हामीलाई आउला, सरकारलाई आउँछ, मन्त्रीहरूलाई आउला, सचिवलाई आउला भनेपछि यो इन्साइडर ट्रेडिङ रोक्नको लागि चाहिँ नि यो पोलिटिसियन्सहरूलाई एक्सेस दिने हुँदैन। पब्लिक इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नको लागि त EIA यति धेरै लाइसेन्सिङको मेकानिजम बनाएको छ नि, यदि पब्लिक इन्ट्रेस्ट त्यसले पनि प्रोटेक्ट हुँदैन भने अर्को के लाइसेन्सिङ ल्याउनुपर्छ ल्याउँ, तर पोलिटिसियनहरूलाई चाहिँ नि यो जनप्रतिनिधि पोलिटिसियन्स कुनै पनि राजनीतिक मान्छेलाई चाहिँ नि यो परिषदमा बस्ने त्यो परिषदमा राख्ने त्यो they have no business getting there. यदि सिस्टम छैन भने बनाऊ, तर इन्डिभिजुअल्सलाई नदिउँ भन्ने हो। तर माइनोरिटी सेयर होल्डरलाई प्रोटेक्ट गर्नलाई अहिले के गरेछ, ब्याङ्किङको जे अवधारणा छ ठ्याक्क हाइड्रोमा पनि त्यही ल्याएर गरिदिएछ। त्यो गरेर तपाईँको इन्साइडर ट्रेडिङ बढाएछ घट्याछ, यो फाइनेन्सियल एस्पेक्टमा पनि हामीले सोचिदिनुपर्छ। त्यसकारण यो ब्ल्याङ्केट अप्रोच ब्याङ्किङमा जे छ हाइड्रोमा पनि त्यही गर्छौँ भन्दा पनि तपाईँको डिरेक्टर्सहरूको रिक्वायरमेन्ट्सहरू के के हुन्छ, तपाईँले एक्टिभिस्ट डिरेक्टर्सहरूलाई इन्साइडर ट्रेडिङ गर्न नदिनको लागि के गर्ने हो, त्यो चाहिँ नि प्लिज त्यसै क्षेत्रको विज्ञहरूसँग बोलाएर छलफल गरेर माइनोरिटी सेयर होल्डर कसरी प्रोटेक्ट गर्ने र पब्लिक इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई पोलिटिसियनलाई होइन सिस्टमले प्रोटेक्ट गरौँ, मान्छेले होइन भनेर मैले राख्न चाहेँ। र अन्त्यमा हामीले जहिले हाइड्रो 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 भन्दाखेरि पावर पावर एनर्जी मात्र सोच्छौँ। अहिले अघि पनि मैले सुरुमा भनेको थिएँ होइन, क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि खानेपानी फ्रेस वाटर एकदमै बहुमूल्य चिज हुने लाग्छ होइन। त्यसकारण हामीले पानी हाइड्रोको उपभोग गर्दै गर्दाखेरि हाम्रो डाउनस्ट्रिम माथिबाट हिमालबाट आएर सरर तल गइरहेछ नि होइन, भनेपछि हाम्रो देशले त्यो पानी यो हाइड्रोको परियोजनाहरू बनाउँदै गर्दाखेरि इलेक्ट्रिसिटी मात्रै भनेर चाहिँ नसोचौँ, यो खानेपानी पनि हो, यो खानेपानी पनि हामीले उपभोग गर्नुपर्छ र यो खानेपानीबाट पनि हामीले कसरी चाहिँ नि we take advantage of this. अहिलेको लागि हामीलाई केही नलाग्ला, पानी जति पनि छ जस्तो लाग्ला, तर जब क्लाइमेट चेन्जले गर्दाखेरि यो अनियन्त्रित फ्लडिङ हुन्छ, पानी सुक्खा हुन्छ, त्यति बेला चाहिँ नि यसले ठुलो महत्त्व राख्छ। त्यसैले अहिलेबाट नै यो पर्सपेक्टिभलाई यो होलिस्टिक पानी खाने पानी जस्तो महत्त्वपूर्ण त केही नहोला, त्यो पनि हामीले सोचेर जानुपर्छ भनेर मैले सैद्धान्तिक रूपमा 6वटा विषयहरू राखेँ। हाम्रो पार्टीबाट टोटलमा 33वटा संशोधनहरू छ। कतिवटा संशोधनहरूमा हाम्रो अशोकजीले एक्सप्लेन गरिसक्नुभयो, यसमा म बुँदागत रूपमा गइनँ। धेरैवटा बुँदाहरूमा अहिले व्यक्त गरेको धारणामा केन्द्रित भएर नै हामीले रहेका छौँ। तर म पुनः एउटा दोहोऱ्याउन चाहन्छु, यो के भन्छ हामीले प्राइभेट सेक्टरलाई इन्गेज गर्दाखेरि पर्भर्स इन्सेन्टिभ रोक्नु पर्यो, लङ टर्म हाइड्रोको सोच्ने हिसाबले जानु पर्यो, जेनेरेसनमा मात्रै होइन ट्रान्समिसनमा पनि ओपन गर्ने हो कि र कुन तरिकाले गर्ने हो, नेगेटिभ इन्सेन्टिभ त्यो जे पायो त्यो गर्ने होइन। र हामीले अहिलेसम्म गरेको जुन त्रुटिहरू छ त्यो चाहिँ नि तल सङ्घमा गरेको अहिलेसम्म गरेको त्रुटि चाहिँ लोकल लेभलमा गएर पनि त्यो झोलामा खोला नहोस् भन्ने हिसाबले चाहिँ नि जानुपर्छ। र मैले फेरि समितिलाई यो सम्मानीय समितिलाई भन्न चाहेँ, शिक्षाको पर्सपेक्टिभ यसमा फिटिक्क आएको छैन, यसमा हजुरहरूले ध्यान दिनु पर्यो। दोस्रो क्लाइमेट चेन्जको पर्सपेक्टिभ आएको छैन, एनर्जी सेक्युरिटीको पर्सपेक्टिभ आएको छैन, सोलरको पर्सपेक्टिभ, हाइड्रोजनको पर्सपेक्टिभ आएको छैन। र यो एकदम यो प्राइभेट सेक्टर भन्ने बित्तिकै बिचौलिया भन्ने ट्याग हटाउनको लागि चाहिँ नि right kind of private sector incentivize गरौँ, त्यो झोलामा खोलाको चाहिँ नि प्रावधान हटाउँ भनेर मैले यतिमै म लिमिट हुन्छु। अरू त एकदम हाम्रो तिन महले नै छ, यो म दिएर पनि जान्छु किन कुन पर्टिकुलर एरियामा हामीले गरेको भनेर। तर एडमिनिस्ट्रेटिभ रूपमा अहिले जति गाह्रो बनाइएको छ त्यो गाह्रो चाहिँ नि इज नगर्ने हो भने त्यही म एडमिनिस्ट्रेटिभ मैले मान्छे चिनेको छु, म मिलाइहाल्छु, त्यसपछि आइपिओ गरेर टाप कस्छु अथवा झोलामा खोला बोक्दै हिँड्छु भन्ने चाहिँ नि धेरै हुन्छ। यो लोकल लेभलमा पनि त्यही हुन्छ भनेर मैले राख्न चाहेँ। धन्यवाद।
वास्तवमा यस समितिका मान्य सभापति ज्यू मार्फत सिङ्गो समितिका मान्य सदस्यहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विधेयकमाथिको छलफलको जे तरिका यहाँ अवलम्बन गरिएको छ, अन्य समितिहरूले पनि वास्तवमा सिक्न लायक रहेछ भन्ने लाग्छ मलाई। जसरी संशोधनकर्ता मान्य सदस्यहरूले आफ्ना संशोधन राख्नुभएको थियो, यसरी स्क्रिनमा डिस्प्ले गराएर सबै मान्यजीहरूको सूचनामा रहने गरी छलफल चलाउँदाखेरि यो अलि बढी यो रचनात्मक पनि हुन्छ र विधेयकको छलफल बढी प्रभावकारी पनि हुन्छ भन्ने लाग्छ। यो महत्त्वपूर्ण काम यो समितिले आयोजना गरिरहेको रहेछ। म मान्य सभापतिजी मार्फत सिङ्गो समितिप्रति म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। म समय दिनुभएको प्रति म सुरुमै धन्यवाद दिएर म केही विषयहरू राख्न चाहन्छु। मैले विभिन्न 24वटा दफाहरूमा मैले संशोधन राखेको छु। कतिपय यो अनुसाङ्गिक हिसाबले शाब्दिक हिसाबले मिलाएर हुने कुरा मैले थप केही बताउन चाहन्न, म समयको सीमालाई ख्याल गरेर। कतिपय विषयहरू यो समिति आफैले पनि विभिन्न विज्ञहरूसँग पटक पटक, स्टेक होल्डरहरूसँग पटक पटक छलफल अन्तर्क्रियाहरू पनि गरिसकेको पनि हामीले पाएका छौँ। मैले आफ्नो राखेका संशोधनका केही विषयहरू म जोड्न चाहन्छु। हामीले यो विधेयक ल्याउँदै गर्दा हुन त हामीले संसदमा सैद्धान्तिक छलफलको क्रममा पनि भनेका थियौँ, विद्युत ऐन 2049 का सबल पक्षहरूलाई यसले ग्रहण गर्नुपर्छ, त्यसका दुर्बल पक्षहरूलाई छोडेर यसलाई व्यवस्थित गरेर आउनु पर्थ्यो। कतिपय कुरा यसमा ग्याप छ, हामीले त्यति बेला नै भनेका थियौँ। वास्तवमा यसको सारमा भन्दाखेरि यो विद्युत विधेयक अहिले हामी देशमा छलफल गरिरहेका छौँ, यसले नेपालको विशेष गरी हाम्रो संविधानको स्पिरिट बमोजिम नै निजी क्षेत्रलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। निजीको सहभागितालाई प्रमोट गर्ने कुरा, देशको समृद्धिमा उसको उपस्थितिलाई हामी अस्वीकार गर्न सक्दैनौँ। त्यो पाटोलाई विधेयकको कतिपय दफाहरूका प्रावधानहरूले ध्यान पुर्याउन नसकेको भन्ने लाग्छ। हामीले यो विधेयकलाई समृद्ध बनाएर कानुन बनाउँदै गर्दा त्यो पाटोमा फिनिसिङ गर्दा मेरो विचारमा समितिले प्रभावकारी ढङ्गबाट ख्याल पुर्याउनु पर्छ कि भन्ने पनि लाग्छ। मैले सुरुदेखि नै जान्न चाहन्छु, मैले दफा दुईमा केही शब्दको सन्दर्भ राखेको छु। अब यहाँ मान्य सदस्यहरूले यसमा छलफल हुँदाखेरि यसलाई उपयुक्त अनुपयुक्त कुन ढङ्गले लैजान सकिन्छ यहाँहरूले हेर्न सक्नुहुनेछ। म दफा 3मा मैले राखेको छु, एउटा व्यवस्थै गर्नुपर्छ, थप्नुपर्छ भन्ने छ। खास गरी मैले यो व्यवस्था राख्नुमा चाहिँ नेपालीहरूलाई जलविद्युत आयोजनाहरूमा प्रवर्धन होस्, उनको लगानीलाई बढुवा दिनुपर्छ भन्ने कोणबाट यो विषय उठाएको छु। कम्तीमा पनि जलविद्युत आयोजनाहरूमा देशमा होस् वा विदेशमा रहेका नेपालीहरूको सेयर 49% सेयर रहने गरीको प्रावधानको वातावरण गर्न सकियो भने यस्ता जलविद्युत आयोजनाहरूमा लगानी नागरिकहरूको साधारण जनताहरूको पनि पहुँच हुने हुन्छ भन्ने कोणबाट मैले विषय उठाउन खोजेको छु। दफा 4मा मैले अहिले पनि हामीलाई थाहा छ समुदायको तहबाट साना साना जलविद्युतहरूको उत्पादनहरू भएको छ, लघु जलविद्युतहरू र समुदायको तहबाट उत्पादन भएका जलविद्युतहरूलाई आगामी दिनमा हामीले निरुत्साहित गर्न हुँदैन। त्यसलाई पनि काहीँ न काहीँ हामीले विधेयकले समेटेर ठाउँ दिनुपर्छ। यसमा विशेष गरी हुन त यही विद्युत अहिलेको विद्युत ऐनले विद्युतको उत्पादन, व्यापार, वितरणसँग जोडिएर यो कानुनले काम गर्छ होला, तथापि पनि त्यो पाटोमा जस्तो मान्नुहोस् अहिले पनि समुदायिक तहमा विभिन्न ठाउँमा साना साना बिजुलीहरू उत्पादन गरेर लोड सेडिङ अन्त्य गर्ने कुरामा समुदायको ठुलो योगदान छ भन्ने कुरालाई हामीले यो विधेयकले काहीँ न काहीँ रेस्पेक्ट गर्नुपर्छ भन्ने आशयबाट मैले ग्रामीण तथा दुर्गम क्षेत्रमा विशेष गरी सामुदायिक संस्था र लघु विद्युत उपभोक्ताहरू मार्फत चलेका सामुदायिक विद्युतीकरणलाई कसरी यसलाई समेट्ने भन्ने कुरामा केही न केही ख्याल पुर्याउनु पर्छ भन्ने आशयबाट मैले विषय राखेको हुँ। त्यसै गरी दफा मैले यो 5मा एउटा चाहिँ यो ङ हटाउनु पर्ने भन्ने एउटा राखेको छु। यो दफाको 57सँग यसको सम्बन्ध छ। विशेष गरी हामीलाई थाहा छ जस्तो नेपालमा अहिले पनि 100 मेगावाटभन्दा बढी बिजुली उत्पादनमा निजी क्षेत्रको सहभागिता नेपालीहरू आफैले उत्पादन गरिएको हामी कहाँ कयौँ उदाहरणहरू छन्, कयौँ अनुमति लिएर अगाडि पनि बढिरहेको, पिपिए मार्फत अगाडि बढिरहेको पनि हामीले जानकारी पाएकै छौँ।
त्यो राज्यको रेकर्डमा पनि छ। तर यहाँ हामी के देख्छौँ भने 100 मेगावाट भन्दा माथिका सबै आयोजनाहरू चाहिँ सामान्यतया नेपालीहरूले, अर्थात् म अलिकति यसमा म दफामै जान चाहन्छु, 100 मेगावाटभन्दा माथिका योजनाहरू चाहिँ नेपालीहरूले गर्न सक्दैन भन्ने कोणबाट यो विधेयकमा यो प्रावधान राखिएको छ भन्ने आशंका गर्ने ठाउँ छ। त्यस कारणले गर्दा बरु यसरी किटानै गर्न पर्ने हो भने पनि 500 700 मेगावाटभन्दा बढी, किनभने 100 मेगावाटभन्दा बढी 200 250 300 को हाराहारीमा त नेपाली पुँजी, क्षमता, ज्ञान, अनुभव यसका आधारबाट पनि हामीले परियोजनाहरू अगाडि बढाउन थालिसकेको, हामीसँग राज्यको अनुमति पनि त्यस प्रकारले भइसकेको अवस्थामा 100 भन्दा माथि सकिँदैन भन्ने गरीको निजी क्षेत्रलाई निरुत्साहित गर्ने यस प्रकारको प्रावधान उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा बरु हामीले एउटा निश्चित मेगावाट किटानै गर्न पर्छ भन्ने यदि लाग्ने हो भने पनि, विज्ञहरूको त्यस्तो सुझाव सल्लाह रहन्छ भने पनि 500 700 त्यसभन्दा माथिका आयोजनाहरू हामी भन्न सक्छौँ जहाँ नेपाली पुँजी आफ्नै परिचालनबाट सम्भव हुँदैन भन्ने कुरा हुन सक्छ होला। त्यस कारणले गर्दा यो पाटोमा चाहिँ जोडिएर मैले यो दफा 5 मा उपदफा 3 को ङ हटाउने प्रसङ्ग मैले राखेको छु। मैले अरू कतिपय 7 लगायत 13 यी कतिपय आनुषाङ्गिक जस्ता छन् 14 14हरू र 17मा म एउटा कुरा भन्न चाहन्छु। दफा 17मा जस्तो बहुउद्देश्य वा जलाशययुक्त आयोजना निर्माण गर्दा त्यसले तल्लो तटीय क्षेत्रमा केही लाभहरू हुन्छन्। तटीय क्षेत्र भनेको तल्लो तटीय राष्ट्रहरूलाई पनि लाभ हुन्छ। जस्तो हाम्रो नर्थ यस्ता प्रोजेक्टहरू विशेष गरी नर्थ साइडमा हुन्छ र साउथ साइडका तल्लो तटीय राष्ट्रहरूले बहुउद्देश्य वा जलाशययुक्त आयोजनाहरू सञ्चालन गर्दा त्यस्ता परियोजनाबाट लिन सकिने लाभ चाहिँ आयोजना विकास र त्यसको मूल्यको बारेमा ख्याल गरिनुपर्छ र त्यस्ता परियोजनाबाट हुने लाभलाई त्यो लाभको चाहिँ तल्लो तटीय राष्ट्रहरूबाट त्यसले पर्ने सकारात्मक वा लाभका मा नेपालले त्यो लाभमा चाहिँ हिस्सा पाउने कुराको बारेमा पनि काहीँ न काहीँ हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि अरू मैले 18 19 का विषय भयो, यिनलाई त्यति धेरै यहाँ छलफलको क्रमबाटै हुन सक्छ। र मैले हुन त यहाँ एउटा विषय राख्न चाहन्छु। मैले 23 दफामा मेरो आफ्नो संशोधन छैन, तर मेरो एउटा जिज्ञासा चाहिँ राख्न चाहन्छु। दफा 23 को प्रावधान मैले अध्ययन गर्दाखेरि जस्तो आज झन्डै 60 लाख मानिसहरू सेयर बजारमा छन्, उनीहरूले विभिन्न हिसाबले थोरै होस् वा धेरै सेयरमा लगानीहरू गरेका छन्। विशेष गरी जलविद्युत क्षेत्रमा पनि हाइड्रो पावरहरूमा पनि उहाँहरूको लगानी भएको हामी पाउँछौँ। तर जस्तो जे प्रावधान यहाँ 24मा राखियो, हाम्रो संविधानले राइट टु प्रोपर्टी भन्छ, एउटा निश्चित अवधिपछि टोटल सम्पत्ति निःशुल्क ढङ्गबाट नेपाल सरकारलाई वा जुन सरकारले अनुमति दियो उसैलाई निःशुल्क हस्तान्तरण गर्ने भनेर हामी भन्छौँ। जस्तो मानिस नागरिकको तहको लगानी त्यहाँ भएको अवस्थामा त्यसको सुरक्षाको बारेमा हामीले कसरी सोचेका छौँ वा त्यो बारेमा हाम्रो ध्यान कसरी पुग्न सक्छ? मैले यसमा हुन त मेरो यसमा संशोधन छैन, किनभने भोलि लगानीको हाइड्रो पावरमा लगानी आकर्षित गर्ने पक्षबाट पनि यो प्रावधानले कतै चुनौती सिर्जना गर्छ कि वा लगानी भएका नागरिक, साधारण नागरिकहरूको लगानीको सुरक्षामा यसले काहीँ न काहीँ चुनौती सिर्जना गर्छ कि, यो पाटोमा हुन त विज्ञहरूको पनि आफ्नो आफ्नो ओपिनियनहरू होलान्, तर मेरो विचारमा यसका बारेमा केही छलफल सञ्चालन गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने हाम्रो संविधानले गरेको व्यवस्था राइट टु प्रोपर्टी यो प्रावधानले के गर्छ, यसमा समितिको ध्यानाकर्षण होस् भन्ने म आग्रह गर्न चाहन्छु। म त्यसपछि अलि पछाडि नै मैले अरू कतिपय विषयहरू थप भनिरहनु पर्ने छैन। मैले 32मा एउटा विषय राख्न चाहन्छु। मैले त्यहाँ उपदफा 2 पछि एउटा थप गर्ने 3 भनेर पनि भनेको छु। विशेष गरी यो सामुदायिक क्षेत्र र समुदायलाई विद्युतीकरणमा उसको सहभागिताको विषय, ग्राहक सेवा उपलब्ध गराउनका लागि उसलाई पनि संलग्न गराउन सकिने विषयसँग जोडेर मैले राखेको छु। समितिले यसलाई कसरी अब ग्रहण गर्छन्।
त्यसपछि मैले 35मा मेरो एउटा मात्रै विषय छ, त्यहाँ मैले दुईटा उपदफा थप्ने भन्ने छ। त्यसमा विशेष गरी 4मा चाहिँ मेरो जस्तो विद्युतको अन्तर्राष्ट्रिय व्यापार गर्दा कार्बन व्यापार हुन्छ, त्यसको कार्बन व्यापारमाबाट हुने लाभमा नेपाल सरकारको पूर्ण स्वामित्व हुनुपर्छ भन्ने कुरा, पूर्ण अधिकार हुनुपर्छ भन्ने कुरा राख्दा उपयुक्त हुन्छ कि भन्ने लाग्छ। मैले दफा 41मा एउटा मात्रै विषय राख्न चाहन्छु। जस्तो यहाँ जे प्रावधान गरिएको छ दफा 41मा, यसमा मेरो सामान्य भनाइ मात्रै हो। विभिन्न ठाउँहरूमा जग्गाको प्रयोगको सन्दर्भमा यसले आफ्नो प्रावधान उल्लेख गरेको छ। पाइने छैन भनेपछि त्यसमा एकमा उपदफा 1मा तर आयोजना निर्माण सम्पन्न भए पश्चात खाली जग्गामा चाहिँ सौर्य वा वायु विद्युत उत्पादन गर्ने वा कृषि काम गर्ने भन्ने कुरालाई खुला गर्दा यसले अन्यथा हुँदैन, देशको उत्पादकत्व वृद्धि नै हुन्छ। खुला जमिन राख्ने भन्दा त्यसलाई प्रयोग गर्दा बढी राम्रो हुन्छ भन्ने लाग्छ। त्यसपछि मैले अलिक पछाडि नै जान चाहन्छु। मैले 54मा अहिले पनि मैले थोरै कुरा राखेको थिएँ। विशेष गरी एउटा 54 पछि एउटा दफा नै थपेर अरू अनुक्रम मिलाउन उपयुक्त हुन्छ जस्तो लाग्छ। अनुमति प्राप्त बासिन्दा भए चाहिँ यो संस्था हो, अनुमति प्राप्त संस्था भन्ने हुन्छ। अनुमति प्राप्त संस्थाले आयोजनाको विकास तथा सञ्चालन गर्दा आयोजनाबाट प्रत्यक्ष प्रभावित स्थानीय बासिन्दालाई निजहरूको सिप र योग्यताका आधारमा त्यहाँ अन्य अवसरहरूमा प्राथमिकता दिनु उपयुक्त हुन्छ भन्ने मेरो आशय हो। विशेष गरी विद्युत टावर, पोल र प्रणालीको प्रयोगको सन्दर्भमा यो प्रावधानमा छ। र त्योभन्दा पछाडि यो विषय पनि राख्दाखेरि आयोजनाबाट प्रत्यक्ष प्रभावित हुने समुदायलाई पनि उनको निजहरूको क्षमता योग्यताका आधारमा, सिपका आधारमा काहीँ न काहीँ सम्बोधन गर्ने त्यो कानुनी प्रावधान नै हामीले राख्दाखेरि त्यो परियोजनाप्रतिको नागरिकको, लोकल त्यहाँको नागरिकको पनि अपनत्व वृद्धि हुन्छ भन्ने लाग्छ। मैले दफा 57 खारेजी गर्ने कुरा मैले अहिले पनि भने। यो विशेष गरी निजी क्षेत्रको उपस्थितिलाई हामीले काहीँ न काहीँ प्रमोट गर्नुपर्छ। जस्तो अहिले हेरौँ न, तथ्याङ्कलाई पनि हेर्न सक्छौँ। आज नेपाल लोड सेडिङ मुक्त हामीले भनेर घोषणा गरेका छौँ। हो, कतिपय ठाउँमा अझ पनि बाँकी छ, बिजुली विस्तारको कामहरू होलान्। र झन्डै 3400 बिजुली उत्पादन भएको छ, मेगावाट बिजुली उत्पादन भएको छ। त्यसमा 700 मात्र नेपाल सरकार मार्फत उत्पादन भएको हामी पाउँछौँ। झन्डै 2700को हाराहारी त निजी क्षेत्रकै संलग्नता भनेको अर्थ तथ्याङ्कमा म अलि तलमाथि होला, 700 भन्दा ठाउँमा अलि बढी होला, 3400को हाराहारीभन्दा अलिकति माथि होला, मैले अनुमानित तथ्याङ्कको आधारमा भनेको छु। यसरी हेर्दा निजी क्षेत्रले पनि नेपालको विद्युत विकासमा, उत्पादनमा, विद्युतीकरणमा ठुलो योगदान गरेको छ भन्ने कुरा यसबाट देखिन्छ। त्यसले गर्दा नेपालको स्वदेशी लगानी, स्वदेशी पुँजी र सिपको परिचालनको सन्दर्भमा हामीले उहाँहरूलाई प्रोत्साहित गर्ने कुरालाई हामीले बनाउने कानुनहरूबाट ती अवस्थाहरू, व्यवस्थाहरू पनि निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले यिनै कुराहरूका साथ मैले जे संशोधनहरू राखेको छु, कतिपय अब उपयुक्त अनुपयुक्त समितिका मान्य सदस्यहरूको आफ्नो छलफलबाट पनि भन्ने कुरा भयो होला। कतिपय विषयहरू रचनात्मक सृजनात्मक ढङ्गबाट छन् भन्ने लाग्छ, तिनलाई समावेश गर्ने अवस्था बनिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत मत रहेको कुरा म निवेदन गर्दै म समयका लागि फेरि पनि मान्य सभापतिज्यू धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।